नमस्ते, शुभ प्रभात। आज म तपाईहरु समक्ष the new human रेभोल्युसनको पहिलो भागको सूर्योदय च्याप्टरबाट एकजना विवाहित युवतीको प्रश्न उत्तरलाई बाँड्न गइरहेको छु। सिनिचीले मिठो मुस्कान हाँस्दै सबैजनालाई कोहोरो हेर्नुभयो अनि भन्नुभयो, हवाईमा आएदेखि तपाईहरु सबैले अवश्य पनि धेरै विभिन्न समस्याहरू अनि कठिनाइहरूको सामना गर्नुभयो होला। तपाईहरुमध्ये धेरैलाई भाषा, संस्कृति अनि संस्कारको भिन्नता भएको कारणले कसरी आस्थालाई निरन्तरता दिने भन्ने प्रश्नले पनि अप्ठ्यारो पार्यो होला भन्ने मैले बुझेको छु। तपाईहरुको यस्तो अप्ठ्याराहरू र चिन्ताहरूप्रति म पूर्णतः परिचित छु। त्यसैले आज तपाईहरुको मनमा भएको कुनै पनि कुरा मलाई सोध्नुहोस्। बिहे गरिसकेकी एकजना युवतीले पहिलो प्रश्न गरिन्। उनले भनिन्, म जापान फर्किन चाहन्छु, तर मलाई थाहा छैन के गर्नुपर्छ। उनको स्वरमा डर र आँखाबाट आँसु बगिरहेको थियो। सुक्क सुक्क गर्दै आफ्नो कथा सुनाउन थालिन्। जापानको उत्तर पूर्वी क्षेत्रको मुख्य टापु टोहोकुमा उनी जन्मेकी थिइन् र युद्धमा उनको बुबाको मृत्यु भएको थियो। उनको परिवार गरिब थियो, त्यसैले निम्न माध्यमिकको शिक्षापछि टोकियोमा गइन् र त्यहाँ उनले काम गर्न थालिन्। केही वर्षपछि कोरियासँगको युद्धताका जापानमा आएको हवाईमा जन्मेको एकजना अमेरिकी सिपाहीसँग उनको भेट भयो। उनको आमाको मन्जुरी बिना नै उनीहरू दुईजनाले बिहे गरे। त्यसै समयतिर एकजना साथीले उनलाई दाइसोनिनको बुद्ध धर्म बारेमा गराएको परिचयपछि सोका गाक्काईमा प्रवेश गरिन्। त्यो 2 वर्ष भइसकेको थियो। त्यसपछि तुरन्तै उनी आफ्नो श्रीमानसँगै हवाईमा आमा बुबाको घरमा गएर बसिन्। उनले अमेरिका एउटा आशाले भरिएको स्वतन्त्रता र प्रजातन्त्रको भूमिको रूपमा सोचेकी थिइन् र उनी प्रसन्न थिइन्। त्यति बेला धेरै जापानीहरू अमेरिकालाई स्वप्न नगरीको रूपमा प्रशंसाको दृष्टिकोण राख्ने उनी मात्र थिएनन्, तर दुःख लाग्दो कुरा उनको सपना चकनाचुर भइदियो। ससुरालीको मानिसहरूसँगको उनको जीवन आर्थिक हिसाबबाट सजिलो थिएन। साथै जापानी भएको कारणले उनी अङ्ग्रेजी पनि राम्ररी बुझ्न सक्दिनथिन् र उनीहरूले उनीमाथि रुखो व्यवहार गर्दथ्यो। त्यसै बेला उनको श्रीमानले गर्ने शारीरिक शोषणका कारण दुई बीचमा फाटो बढ्दै गयो। बित्दै जाने हरेक दिनसँगै पछुतो बढ्न थाल्यो। जब नैराश्य र एक्लोपनको महसुस गहिरिँदै गयो, उनी अक्सर क्षितिज पारी डुब्दै गरेको सूर्यलाई हेर्दै समुद्री किनारमा उभिएर रुन्थिन्। उनी सोच्ने गर्थिन्, त्यस समुद्र पारी जापान छ, म घर फर्किन चाहन्छु। गालामा बगिरहेको आँसुको भेलले घाइते भइसकेको मुटुलाई दुखाएर पीडा थपिदिएको थियो। सिनिचीले उनको कथालाई ध्यान दिएर सुन्दै हुनुहुन्थ्यो। त्यसैले म लोग्नेको घर छोडेर जापान फर्किन चाहन्छु, तर मैले आमाको इच्छा विपरीत मैले विवाह गरेको हुनाले म घर फर्किए पनि कसैले पनि मलाई स्वागत गर्ने छैनन्। मैले के गर्दा हुन्छ मलाई थाहा छैन। यति भनिसकेपछि उनी ठूलो स्वरले रुन थालिन्। उनको आँसुले कोठामा बसेका अरू युवतीहरू पनि सुक्क सुक्क गर्न थाले। त्यस्तै नै समस्या अरू केही आइमाईहरूको पनि थियो। विदेशीसँग बिहे गर्दा भाषा अनि संस्कारको भिन्नताको कारणले गर्दा धेरै जापानी महिलाहरूलाई उनीहरूले सोचे भन्दा पनि धेरै समस्या भोगेका थिए। त्यस्तै गरी युद्धताका जापानीहरूलाई शत्रुको रूपमा हेर्ने गरेको पूर्वधारणा अझै हटेको थिएन। त्यसै कारण यस किसिमका कतिपय आइमाईहरू नैराश्य र दुःखको बादलले घेरिएर बाँचेका थिए। टाउको निहुराउँदै गहिरिएर सोध्दै सिनिची सानो स्वरमा बोल्न लाग्नुभयो, यो अवश्य पनि तिम्रो लागि अति नै गाह्रो कुरा भएको छ। तिमीले अवश्य पनि दुःख पाएका छौ, तर तिमीसँग गोहोन्जन छ, छैन र? बाँच्नको लागि शक्ति नै आस्था हो। सिनिचीको आवाज ठूलो हुन थाल्यो। तिमीले लोग्नेको घर छोडेर जापान फर्कने भन्ने कुराको निर्णय तिम्रो लागि तिमी स्वयंले नै गर्नुपर्दछ, तर तिमीलाई थाहै छ खुसी अवश्य पनि तिमीलाई त्यहाँ पर्खिरहेको हुने छैन। जबसम्म तिमीले तिम्रो कर्म परिवर्तन गर्दैनौ, तिम्रो समस्या तिम्रो छायासरी तिमी जहाँ गए पनि तिमीसँगै रहनेछ। निचिरेन दाइसोनिनको बुद्ध धर्मले हामीलाई अहिलेको ठाउँलाई अनन्तसम्म शान्तको प्रकाश फैलिएको भूमिमा बदल्न सक्छौँ भनी सिकाउँदछ। अनि त्यहाँ सुखको दरबार निर्माण गर्नुहोस्। यसको लागि परिवारको मतभेदको कारणबाट समस्या उत्पन्न भइरहेको तपाईँको आफ्नो कर्मलाई बदल्नु पर्दछ। जब तपाईँको जीवन अवस्था तपाईँले परिवर्तन गर्नुहुन्छ, तपाईँको वरिपरिको वातावरण पनि स्वाभाविक रूपमा परिवर्तन हुन थाल्नेछ। यही नै जीवन र वातावरणको एकत्व यसो फुनीको सिद्धान्त हो। सुखको भव्य दरबार तपाईँको आफ्नै मुटुभित्र विद्यमान छ। त्यस दरबारको ढोका खोलिदिने साँचो आस्था हो। सिनिची यामामोटोले दृढ विश्वासका साथ बोल्नुभयो, यदि तपाईँ चिन्तनशील भएर आफूमा आस्था लिएर प्रयत्न गर्नुभयो भने तपाईँ अवश्य पनि सुखी हुनुहुनेछ। सर्वप्रथम तपाईँ यस कुरामा विश्वस्त हुनुहोस्। त्यसपछि कुनै पनि बेला तपाईँले समस्याको सामना गर्नुपर्दा खुसी भएर त्यसलाई हाँसेर उँभो लगाउनुहोला। तपाईँको श्रीमानलाई पनि आफ्नो श्रीमती सधैँ उदास या अप्रसन्न भएको देख्दा नरमाइलो लाग्छ। यदि तपाईँले अङ्ग्रेजीमा आफ्नो कुरा राम्ररी स्पष्टसँग व्यक्त गर्न सक्नुहुन्न भने तपाईँको लोग्ने र उसको परिवारले तपाईँको कुरालाई अन्यथा लिन सक्छ। त्यसै कारण सकेसम्म छिटो तपाईँ कृपया अङ्ग्रेजी भाषामा दक्ष हुनको लागि प्रयत्न गर्नुहोस् अनि तपाईँले आफूले भन्न चाहेको कुरा कसैलाई पनि भन्न सक्नुहुनेछ। यस कुरामा तपाईँले ध्यान दिनुपर्ने जरुरी देखिन्छ। कुनै पनि घटनामा तपाईँको लोग्ने र उसको परिवारलाई घृणा गर्नु वा आक्रोश व्यक्त गर्नुभन्दा सम्पूर्ण मानिसको सुखको लागि प्रार्थना गर्ने उदार हृदय भएको व्यक्ति बन्ने प्रयत्न गर्नुहोस्। तब सिनिची मिठो हाँसो हाँस्नुहुँदै भन्नुभयो, मलाई लाग्छ यहाँ हवाईमा सायद यस्तै नै परिबन्धमा रहनुभएको अरू धेरै आइमाईहरू हुनुहुन्छ होला। जब तपाईँहरूले आफ्नो लोग्ने र उसको परिवारबाट माया अनि प्रशंसा पाउनुहुनेछ, सूर्य झैँ चम्किलो भएर चम्केर सुन्दर गृहस्थी बनाउनुहुनेछ, तब तपाईँहरूले जापानबाट आउनुभएका अरू आइमाईहरूको लागि आशा र तपाईँको उदाहरणले उनीहरूलाई साहस प्रदान गर्नेछ। तसर्थ तपाईँ आफ्नो समस्याबाट हार नमानेर साहसी र अजय भएर बाँच्नुहोस्। कृपया सधैँ खुसी, निडर अनि गर्वका साथ सुखको महान पथमा हिँड्नुहोस्। ल, अब आँसु पुस्नुहोस्। सिनिचीको मार्गदर्शनबाट उनी धेरै प्रभावित भइन्। उहाँको गहिरो दयापूर्ण भावले उनको मनलाई नै छोयो। रुमालले आँसुलाई पुस्दै शिर निहुराउँदै हाँसी हाँसी भनिन्, म हार्ने छैन। आँखामा फेरि आँसु चम्कियो, तर अब उनी नयाँ दृढ सङ्कल्प मनमा लिएर बिउजियो। हरेकलाई नजगाई सच्चा शान्ति हासिल हुन सक्दैन भन्दै आजलाई बिदा माग्न चाहन्छु। भोलि अर्को प्रश्न उत्तर लिएर आउनेछु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।